एभ्रिवान, नमस्ते and welcome back to my another new vlog video है। म फिनल्यान्डमा छु। पत्याउन गाह्रो यार, सिरियसली पत्याउन गाह्रो है। 3 दिनदेखि होइन, 3 दिनदेखि यस्तो गर्मी छ है साथी हो, यस्तो गर्मी छ है फिनल्यान्डमा। I can't believe यार कि म यो ठाउँमा होइन 20 डिग्री 25 डिग्री माइनसमा मैले यहाँ झेलेको हो र पुरै यो ठाउँहरू सेतै सेतो थियो भने बिलिभ गर्न गाह्रो भइरहेछ। मिन्स कारमा 10 मिनट तपाईँले विन्डो क्लोज गरेर एसी अन गर्नु भएन भने तपाईँको पछाडिको पुरै यो गन्जी भिज्छ क्या, भित्रको है टी सर्ट भिज्छ क्या, त्यस्तो कन्डिसन छ यार अहिले फिनल्यान्डमा। यहाँको टेम्परेचर 22 डिग्री छ साथी हो, 22 प्लस 22। अब पसिना आइसक्यो। र म फेरि अहिले म आफ्नो फेभरेट प्लेस है, यो भनेको मेरो फेभरेट प्लेस हो, यहाँ आउँछु, एकछिन वर्कआउटहरू गर्छु अनि घर रिटर्न हुन्छु, त्यहाँ छु है। अनि आज हामी दुईवटा कुरालाई, दुईवटा टपिकलाई समेट्छौँ है। एउटा कुरा अस्तिदेखि पेन्डिङ छ, त्यो कुरा त्यो के भन्दाखेरि म्याक्सिमम् तपाईँहरूले सोध्नुहुन्छ जसको सानो बच्चा छ है, बेबीहरू छन्, उहाँहरूले सोध्नुहुन्छ कि हामी दुईजना आउँदा बेटर होला कि बेबीलाई नै लिएर आउनुपर्छ होला भन्ने कुरा उहाँहरूले गर्नुहुन्छ क्या। यहाँ पनि मच्छर छ हेर्नुहोस् न है, यस्तो ठुल्ठुलो मच्छर हुन्छ यहाँ है। अनि त्यो कुरा सोध्नुहुन्छ कि लाइक बेबीलाई लिएर नै आउनुपर्ने हो के हो भनेर सोध्नुहुन्छ क्या। अब यहाँ के हुन्छ भन्दाखेरि तपाईँलाई यहाँ फ्रिडम त छ है, तपाईँ बेबी लिएर आउन सक्नुहुन्छ, बच्चा लिएर आउन सक्नुहुन्छ, तर बच्चालाई लिएर आउनुभयो भने तपाईँको लिभिङ एक्सपेन्स पनि बढ्छ है। सो मैले मेरो जुन अब्जर्भेसन छ नि, मैले यति दिन जुन देखेको छु, साथीहरूलाई देखेको छु, तर यहाँ बेस्ट के हुन्छ भन्दाखेरि तपाईँहरूको लागि है, कोसिस गर्नुहोस् होइन, इफ तपाईँको घरमा कोही छ, तपाईँको नानीलाई राख्न सक्ने होइन, बच्चालाई राख्न सक्ने यदि मान्छे छन् घरमा है, मदर फादरले राख्नुहुन्छ, चाहे मामापट्टिकै कोही हुनुहुन्छ जसले राख्न सक्नुहुन्छ, जसले आफू तपाईँ जस्तै टेक केयर गर्न सक्छन् भने छोडेर आउनुहोस् म भन्छु होइन। तर होइन होस्टेलमै राख्नुपर्ने बाध्यता छ होइन, होस्टेलमै राख्नुपर्ने हुन्छ, अरू कुनै अप्सन छ होइन। बच्चालाई त कहाँ होस्टेलमा राख्नुहुन्छ होइन, त्यो तपाईँ यहाँ आइसके पनि तपाईँको दिमाग त्यहीँ हुन्छ क्या, बच्चा कस्तो होला, तपाईँ मिस गर्नुहुन्छ होइन, कुनै त्यस्तो मोमेन्टहरू भयो भने ओहो नानी भएको भए यस्तो हुन्थ्यो, बच्चा भएको यस्तो हुन्थ्यो, त्यो चिजहरू हुन्छन् क्या, धेरै कुराहरू हुन्छन् जुन इमोसनल एट्याच हुन्छ त्यो बच्चाहरूसँग होइन, त्यो चिजहरू हुन्छ जसले गर्दा तपाईँलाई केही न केही यहाँ इफेक्ट पार्छ। तर आफ्नै तपाईँको मदर फादरहरूसँग छन् होइन भने हल्का तपाईँ सन्तुष्ट, ल ठिक छ मेरो बच्चालाई ठिक छ, टेक केयर गर्ने मान्छे छन्, केयर गर्ने मान्छे छन् भन्ने ढुक्क हुन्छ नि त। सो मेरो कुरा होइन, एज अ म होइन, बाँकी तपाईँहरूमा डिपेन्ड छ तपाईँहरू के डिसिजन लिनुहुन्छ। तर मलाई सोध्नुहुन्छ भने म के भन्छु भन्दाखेरि सुरुमै बच्चा लिएर आउनुभन्दा पनि तपाईँ दुईजना आउनुहोस् क्या है, तपाईँ दुईजना आउनुहोस्, किनभने एकदमै राम्रो फिनल्यान्डको सिचुएसन छैन कि तपाईँ बच्चाहरू लिएर आएर पनि सुरुदेखि ह्याप्पिली सर्भाइभ गर्नुहुन्छ भने ग्यारेन्टी छैन क्या है। भने आफू तपाईँ दुईजना दुःख काट्नुहुन्छ it's okay, तर बच्चालाई पनि तपाईँले दुःख काटेको हेर्नुभयो भने तपाईँलाई पर्सनली राम्रो फिल हुँदैन र बच्चाको लागि पनि त्यो ठिक होइन। किनभने यहाँ ल्याइसकेपछि बच्चालाई होइन, तपाईँले यहाँको जुन गभर्मेन्टको रुल छ त्यो अनुसार तपाईँले हिँड्नै पर्छ, सबै चिज तपाईँले गर्नै पर्छ। मिन्स तपाईँको एक्सपेन्स त्यस्तै हुन्छ, खर्च भइ नै रहन्छ, तर तपाईँको हातमा इन्कम चाहिँ हुँदैन नि, त्यो मेन प्रब्लम हो है। सो तपाईँ आइसकेपछि है केही दिन बच्चा मदर फादरनिर नै उता तपाईँको होइन हजुरआमा हजुरबुवाहरूकैसँग छोडेर होइन, उतै नेपालमै छोडेर अनि यहाँ आइसकेपछि तपाईँहरू सेटल भइसकेपछि ल अब सेटल भइयो है, अब नानीलाई ल्याउँदा हुन्छ है भने तपाईँ त्यसपछि त तपाईँको हातमा तपाईँ नानीलाई जतिखेर पनि ल्याउन सक्नुहुन्छ है। सो मेरो विचारले होइन, बाँकी तपाईँहरूमा डिपेन्ड पर्छ तपाईँहरू के गर्नुहुन्छ कसो गर्नुहुन्छ, तर मेरो विचारमा नानीलाई सुरुमै तपाईँहरूसँग ल्याउनुहुन्छ होइन, तपाईँसँग फेरि पैसा छ, ब्याकअप छ होइन, फ्यामिलीको कन्डिसन राम्रो छ, तपाईँहरू धान्न सक्नुहुन्छ होइन, पर्याप्त पैसा एकाउन्टमा लिएर आउँदै हुनुहुन्छ भने it's fine, केही प्रब्लम छैन, तपाईँ लिएर आउन सक्नुहुन्छ। तर होइन लोन सोन लिएर आउँदै हुनुहुन्छ, फाइनेन्सियल केही प्रब्लम नै छन् होइन, यो चिजहरू छ भने त्यसपछि त सुरुमा तपाईँ दुईजना आउनुहोस्, लोड कम लिनुहोस् भन्छु क्या म होइन। एउटा यो कुरा। अर्को कुरा म के गर्नेवाला थिएँ भने हजुर एउटा के साथीले के भन्नुभएको छ भन्दाखेरि के दाइ आफ्नो मान्छे भएपछि छिटो जब पाइन्छ हो भन्छ है। अब यो क्वेसन्स छ तपाईँहरूको, मिन्स तपाईँहरूले रिफरेन्सको कुरा गर्नुभएको छ है। अब तपाईँहरूलाई म रियालिटी भनौँ, रियल कुरा, किनकि म जहिले पनि तपाईँहरूसँग रियालिटी चाहिँ लुकाउँदिनँ क्या हो। थाहा छ तपाईँहरूलाई नेपालमा भन्दा पनि यहाँ यदि तपाईँको आफ्नो मान्छे कोही छ, तपाईँको पावर छ, चिनेका छन् भने तपाईँ छिटो जब पाउनुहुन्छ क्या। हाम्रो उता के छ, तपाईँको मेयर चिनेको छन्, उपमेयर चिनेका छन् होइन, कोही छन् राम्रो पोजिसनमा त्यो चिनेका छन् भने तपाईँको चान्सेस हाई हुन्छ नि त, बढी हुन्छ होइन, हामी सोर्स लाउँछौँ।
यो कम्पनीमा थाहा छ, सरी यो फिनल्यान्डमा थाहा छ तपाईँलाई, म रियालिटी एउटा कुरा भनौँ, सायद तपाईँहरूलाई पत्याउन गाह्रो हुन्छ होला, तर सत्यता के हो भने यदि तपाईँको आफ्नो मान्छे कोही त्यहाँ छ भने भ्याकेन्सी खुल्छ, भ्याकेन्सीको खुलेको केही बेरपछि तपाईँ त्यहाँ जानुहुन्छ, इन्टरभ्यू दिनुहुन्छ होइन, तपाईँलाई welcome email आउँछ, तपाईँ जब सुरु गरिदिनुहुन्छ क्या। एक्ज्याक्टली यो हुन्छ है। होइन छैन भने तपाईँको रिजेक्सन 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 मिन्स के हुँदो रहेछ, यहाँसम्म हुँदो रहेछ कि एक दिन के भयो तपाईँलाई म सेयर गर्छु है, यहाँदेखि तपाईँहरू पत्याउनुहुन्छ होला मेरो कुरा। हामी तिनजना साथीले तिनटैजनाले एउटा कम्पनीमा एप्लाई गरेको थियौँ है, एप्लाई गरेको थियौँ तिनजनाले, त्यो समर जबको लागि नै थियो। हामी तिनजनालाई एकैचोटि मेल आयो है, त्यो हुन्छ नि अनफर्चुनेटली भनेर एकैचोटि मेल आयो। ल अब भन्नुहोस्, मेरोमा मेरो साथीमा तेस्रो तिनवटा साथी तिनजनामै एकैचोटि त्यो मेल कसरी पोसिबल भयो क्या, कसरी एकैचोटि त्यो मेल आयो क्या? किनभने त्यो एचआरलाई त एकछिन हेर्नको लागि पनि त टाइम लाग्नुपर्ने हो नि होइन। त्यो सेम टाइममा सेम इमेल हामी तिनजनामा आयो क्या। It means what? It means जसलाई लिनु छ त्यसले लियो, बाँकीलाई एकैचोटि सट्याक त्यो मेल आउँछ क्या, सिधै मेल आइदिन्छ क्या। यो चिज हो भने यो सत्य हो साथी हो है, सत्य हो। तपाईँको आफ्नो कोही मान्छे छ भने तपाईँ पाउनुहुन्छ। अर्को अप्सन म भन्छु, सबभन्दा बेस्ट अप्सन तपाईँलाई, तपाईँ एज अ समर जबमा इन्ट्री गर्नुहोस् है, तपाईँ गर्नुभयो, किनकि समर जबमा भ्याकेन्सी हल्का बढी हुन्छ भने चान्सेस पनि बढी हुन्छ। तपाईँ समर जबमा इन्ट्री गर्नुहोस्, त्यसपछि तपाईँ आफ्नो परिचय बढाउनुहोस्, तपाईँ टिम लिडरनिर बढाउनुहोस्, सुपरभाइजरसँग रिलेसन राख्नुहोस्, कम्पनीका अरू अरू मान्छेसँग रिलेसन राख्नुहोस्। त्यसपछि तपाईँ राम्रो गर्नुहोस् है, राम्रो गरेर देखाइदिनुहोस् होइन, राम्रो वर्क इफोर्ट लगाउनुहोस् होइन। अनि राम्रो वर्क इफोर्ट लगाइसकेपछि त्यसपछि तपाईँ के गर्नुहोस् भन्दाखेरि अब तिनीहरूलाई रिक्वेस्ट गर्नुहोस् क्या कि मेरो इफ काम राम्रो छ भने प्लिज मेरो वर्क कन्ट्र्याक्टलाई बढाइदिनु न भन्नु क्या, अगाडि गरिदिनु न भन्नु क्या होइन, एक्सटेन्ड गरिदिनु न भन्नु क्या। त्यसपछि बरु तपाईँको चान्सेस बढ्छ कि हो तपाईँलाई होइन, पोसिबल छ कि तपाईँको जब कन्टिन्यू हुन्छ भन्ने कुरा क्या। सो सिधै कुनै कम्पनीलाई फाइट गर्नलाई गाह्रो छ, गाह्रो नहुने होइन, किनभने अब अहिले यस्तो भइसक्यो कि कम्पनीहरूसँग पनि के भइहाल्यो, कम्पनीहरूसँग पनि टाइम छैन कि अब तपाईँ वान बाई वान फिल्टर गर्ने टाइम छैन, किनभने एउटा भ्याकेन्सी निकाल्यो भने त्यसलाई पुरा लाइन हुन्छ है, इम्प्लोइहरू मतलब एप्लाई गर्नेहरूको लाइनै लाइन लाइनै लाइन हुन्छ। अब त्यस्तोमा त्यसले कति टाइम वेस्ट गरोस् होइन। यदि म त्यो कम्पनीमा काम गर्छु र मेरो कोही मान्छे छ भने अब मैले दिएको मान्छे यो मान्छे छ भनेपछि त्यसलाई त सजिलो भयो नि त, त्यो चिज हुन्छ। सो सत्य हो यो कुरा होइन। दुइटै चिज मैले कभर गर्न खोजेँ, एउटा त्यो बच्चा रिलेटेड होइन, सकेसम्म नेपालमै छोडेर तपाईँ दुईजना आउनुहोस् यदि तपाईँको आफ्नो कोही मान्छे छ जसले बच्चाको टेक केयर गर्न सक्छ भने होइन, तर होस्टेल सोस्टेलहरूमा छोडेर त्यसपछि चाहिँ नआउनुहोस्। अनि अर्को कुरा, यो कुरा सत्य हो कि तपाईँको कुनै कम्पनीमा कोही मान्छे छ तपाईँको भने तपाईँको जबको चान्सेस हाई हुन्छ। सो साथीहरू यही हो रियल रियालिटी होइन। सो आजको ब्लगदेखि बाई बाई, भोलिको ब्लगमा नयाँ टपिकमा फेरि भेटौँला है त। So bye.